गर्नु मिल्छ।
गुड मर्निङ साथीहरू, नमस्कार सबैजनालाई स्वागत छ नयाँ भिडियो नयाँ भ्लगमा। आज हामी तीन बहिनी उपस्थित भएका छौँ। आदरणीय दिजु चञ्चला जोशी अनि गीता सुनार, म अनि हाम्रो छोरी वर्षा सुनार। हामी चाहिँ अब आमा खुवाउने औँसीमा सबै खानेकुरा पकाएर रेडी भएछौँ। त्यो भुन्टीलाई पर्खिरहेछौँ साथीहरू। हाम्रो हुमालाई धेरै धेरै सम्झना छ। मैले यही भिडियोबाट हाम्रो बाटोली दिदी, बिमली दिदीलाई पनि धेरै धेरै मिस गरेको छु। देवी केसी दिदीलाई पनि धेरै धेरै सम्झेको छु। अनि त्यस पछाडि हाम्रो मानु दाईलाई पनि सम्झेको छु। लगायत मलाई एकदमै धेरै चाहिँ कृष्ण कार्की दाईको पनि एकदमै याद आएको छ। Thank you so much. माखा आइरहन्छन् साथीहरू, अप्ठ्यारो नमान्नु होला, गाउँघरको घर हो, हेर्नु यस्तै छ। हामी आज के के गर्छौँ अब हेर्दै जानु होला। कस्तो छ? ह्याप्पी मदर्स डे दिजु।
तिमीलाई पनि ह्याप्पी मदर्स डे, सबैजनालाई happy mother's day.
Happy mother's day सबैजनालाई, सबैलाई
माता तीर्थ औँसीको सबैले शुभकामना।
शुभकामना।
शुभकामना छ।
Okay, thank you. Varsha, happy mother's day है। तिमीले के बनायौ मम्मीलाई खुवाउने?
ए नानीले
ए राम्रो कपाल देखिया छ वर्षाको। ओके, ल हेर्दै गर्नु होला है त। साथीहरू, अब हजुरहरूकोतिर के हुन्छ कस्तो हुन्छ डिजाइन तरिका, हाम्रोतिर चाहिँ सामान्य यसपालि झन् हाम्रो हजुरआमा बित्नु भएको भएर हामीले चाहिँ त्यस्तो केही तामझाम नगरेर सामान्य तरिकाले तयारी गरेका छौँ। अनि फेरि यो सबै कुराहरू सम्झना हो, हामीले सम्झना सबै समेटेर राख्नुपर्छ भन्ने लागेर भिडियो खिच्दैछु, अन्यथा नसम्झिनु होला। अब हामी चाहिँ हाम्रो कार्यक्रम सुरु गर्दैछौँ। ल है साथीहरू, यो चाहिँ हाम्रो आमाले विदेशमा खानुभएको थियो अरे, यो यसको नाम थाहा भएन तर एकदमै मिठो हुने रहेछ। यसको खरबुजा भन्थे भन्न चाहिँ।
त्यहाँ त खरबुजै भन्छ नेपालमा चाहिँ,
अनि अङ्गुर छ, यो माखा यति झ्याउ गरेर लागेको छ।
बाहिरतिर चाहिँ बत्तेक भन्छ, बत्तेक।
ल आमा जानु त 12 बजी जाऊँ कि 12 बजी त गराउँदा राम्रो हुनु।
अनि गरम गरम ल दिदी गर के। ल हाम्रो आमा र आन्टी है साथीहरू,
मेरो गिफ्ट भित्रै पो छुट्यो त।
उतैबाट झाके।
ल हाम्रो आमा र दशाहरू एकदमै टाढा हुन्, सुख शान्ति मिलिरहोस्,
ढोका लगाएको कि मासु खान्छ भनेर। अब अहिले
फेरि लास्टमा दिनु भइहाल्छ।
तेरो पालो लास्टैमा आउँछ, सबभन्दा कान्छी त होस्।
एकदम रोग व्याधिले कहिले नछोड, सधैँ हाँसी खुसी देख्न पाऊँ हाम्रो आन्टीलाई आमालाई है।
हुन्छ।
सधैँ यस्तै दुई बहिनीको एकदम दुःख सुख बाटाबाट होस्,
बाटा बाट खाँदा खाँदा भइरहेछ कि
खाँदा खाँदा
खाँदा खाँदा खाँदा भएर फेरि एउटै पलङमा सुत्ने हो। अनि त्यो फेरि झर गरेर खाँदा खाँदा होइन फेरि।
दुई बहिनी सुख शान्ति मिलिरहोस्, सबभन्दा रोग व्याधिले नछोस्। अनि
एउटै मासुका ढिक्का जस्तै भयो भनेर यसरी।
एउटै मासुको ढिक्का जस्तै हुनु, एउटै मासु अलि धेरै त फेरि धौ त्यहाँ भिडियोमा पनि यत्रो मुख आउँछ कि गरेको, त्यही भएर सानसानो खुवाइदिएछु।
अब हामी पनि तिमीलाई खुवाइदिन्छौँ क्या।
होइन अहिले खुवाइदिनु ल, आज तपाईँहरूलाई खुवाइदिने हो। यसमा लोकल भालेको हो यो फेरि झोल।
लोकलको मलाई खुवाइदेऊ, दालको बहिनी।
अनि खान्न र दाल
अलिक दाल
ओहो, मलाई त्यो चाहिँ फेरि अब लोकल आन्टीलाई।
खिरको डल्लो हो यो।
हुन्छ, दुईटीले पकाउनु त यसरी एकदम अनौठो। हामीले यहाँ फल, यो फलको नाम पनि थाहा थिएन मलाई त।
यही एउटा फलको जस्तै माया होस् हाम्रो सधैँभरि, एकदम
दाइ किन हो कुन्नि त्यो खुल्नै खुलेन
अब ऊ कोसेली
बराबर एउटै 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 माया होस्।
के? साथीहरू, आफूसँग जे छ त्यसैमा खुसी हुन रमाउन जान्नु पर्दछ। मान्छेको जिन्दगीमा ठुला ठुला सपना, महत्वाकांक्षी भावनाहरूले नै अलि मान्छेलाई धेरै नै दुःख दिएको जस्तो लाग्छ। त्यसैले हाम्रो घरमा चाहिँ यो छैन, एकदमै राम्रो छ। हामी चाहिँ हामीसँग जे छ त्यसैमा खुसी हुन्छौँ, रमाइलो मान्छौँ, रमाउँछौँ। अहिले चाहिँ मेरो दिदीले आमा र आन्टीको लागि ल्याइदिएको कपडा कोसेली खोज्दैछिन्। मेरो फेरि यही बेलामा कसले फोन गर्नुभएको रहेछ, अनि म चाहिँ कुरा गर्दै रहेछु। अनि आवाज चाहिँ जिगज्याग आएको हुनाले मैले फेरि आवाज डब गरेको छु, अन्यथा नसम्झिनु होला। यतिखेर चाहिँ मेरो दिदीले आन्टीहरूको लागि, आन्टी र आमाको लागि चाहिँ उपहार दिइन्। मेरो ठुलो दिदी, म कहिले तिमी भन्छु कहिले त भन्छु, तपाईँ चाहिँ भन्दिनँ। मैले तपाईँ भने भने दिदीले कोही मान्छेहरू छन् र छेउमा भनेर सोध्छ कि। अनि साँच्चै भन्यो भने चाहिँ
तँ भन्दाखेरि जति माया हुन्छ त्यति तपाईँ भन्दा हुँदैन जस्तो लाग्छ। आमाले शिरमा हात राखेर आशीर्वाद दिनुभयो। अब चाहिँ मेरो पालो आयो है साथीहरू। चञ्चला दिजूले पनि खुवाउनुहुन्छ।
दिदीले सबै आशीर्वाद दिइसकी अनि मेरो आमालाई मेरो आन्टीलाई सधैँभरि हाँसी खुसी देख्न पाइयोस्। आज मात्रै हो हामीले आशीर्वाद दिने, अरू बेला सधैँ हामीलाई आशीर्वाद दिनुहोला।
हामी दिन्छौँ।
तपाईँहरूको आशीर्वादले हामीलाई सधैँभरि बाटो खुलोस्, राम्रो होस्। मेरो आमालाई र आन्टीलाई कहिल्यै दुःख नहोस्, कहिल्यै आँखा रसाएको देख्न नपरोस्, सधैँभरि हाँसी खुसी हाँसी खुसी देख्न पाइयोस् है।
उसले पच्याएको छन् छोरीलाई कान नपोच्दै छोरी कान।
ल
मलाई थाहा छैन बर्फी खानु। कसलाई?
लाउनुहोस् आमा, जेठी पाठी मान्छेलाई।
कसलाई?
दालमा हालिदिएको रे आमालाई।
ए म त खुवाइदिएले बर्बाद
एक चम्चाले कति हुन्थ्यो र?
लाउनु आन्टी है। अब मासु चाहिँ आफै आफै खाने है, एउटा एउटा म खुवाइदिन्छु अहिले।
सानो सानो टुक्रा खाइदियो कि अहिले त फोटो खिच्नु गर्नु
हो र, म त
भिडियो गराउने बेला आ गरे आउँछ अरे।
ए म त बेसरी हालिदिएँ त आन्टीलाई धौबै भयो क्या। ल न आमा, आमालाई फेरि मस्तै घाटो लागेको क्या नि।
ल के लाग्यो भने त्यहाँ छ त, भित्र छ।
ल झोलवाला मासु, यो चाहिँ लोकल कुखुरा हो साथीहरू, आमाहरूले बनाउनु भएको। आन्टीलाई किन सानो खुवाइदिन्छु भनेको।
अनि मलाई अलिकति त्यो दुब्लो पातलो गराएर खिच्नु भएको छ कि
होइन दिदी, अहिले बहिनीले एडिट गर्नुहुन्छ, एडिट गर्दाखेरि
अलि नजिक बस्यो भने म मेरो अलि ग्याप
अँ के मैले त्यही भनिरहेको छु।
अनि आन्टीले
भयो के।
राम्रो राम्रो निकाल्नुहुन्छ
यस्तो सिधा हुनुहोस् त आन्टी, हो त्यसरी
यस्तो बेसी।
अनि बहिनीले एडिट गरेपछि।
बल्ल।
हुमालाई धेरै सम्झिया छौँ है।
अँ एकदम एकदम।
कति हो कति हो मलाई त
ल अब यो चाहिँ आन्टीलाई र आमालाई यो चाहिँ नौलो फल साथीहरू, बिस्तारै खाने आन्टी।
आन्टीको लागि, मेरो लागि त खाइरहेको फल हो। सिङलाई त्यसलाई आन्टीलाई
आन्टी ल तपाईँलाई नौलो भएर पहिला है।
कस्तो हुने रहेछ त्यो भन्नुला त
कति रसिलो हुँदैछ नि।
बोलेर पनि।
कस्तो मिठो हुँदैछ।
हो र।
अँ, कति मिठो हुँदैछ कि।
ल अब चाहिँ मेरो कार्यक्रम सकियो साथीहरू। मैले चाहिँ आमाहरूको लागि त्यस्तो ठुलो उपहार
हात उता त्यस्तो हो त्यो बोरामा।
मैले यहाँ यस्तो नदेखिएपछि दिदी सुन चाँदी हिरा मोती दिन नसके पनि आमालाई र आन्टीलाई चाहिँ एउटै खालको प्रस्तुति छ साथीहरू। आमा र आन्टीलाई दुवै बहिनीलाई एउटै खालको छ है। ल नमस्कार आन्टी, नमस्कार आमा।
छोरीलाई।
नमस्कार।
साथीहरू यसरी हजुरहरूले देखिहाल्नुभयो, हाम्रोमा चाहिँ नमस्कार भनिसकेपछि शिरमै छोएर आशीर्वाद दिने चलन छ है। अब चाहिँ हाम्रो आदरणीय दिजु चञ्चला जोशीज्यूले मेरो आमालाई र आन्टीलाई खुवाउने, आमा खुवाउने दिनको अवसरमा अब पाकेका चिजहरू खुवाउने, आशीर्वाद लिने दिने काम हुँदैछ। चञ्चला जोशी दिजु चाहिँ अहिले जीवनमै विदेश गइसकेपछि 6 वर्ष यता चाहिँ पहिलोचोटि आमाको मुख हेर्ने दिनमा नेपालमा हुनुहुन्छ र दिजूको आमा लकडाउनतिर क्यान्सर भएर बित्नु भएको, अनि दिदी चाहिँ एकदमै स्याड हुनुहुन्थ्यो त्यो दिन। म दिदीलाई देखेर धेरै चिन्तामा थिएँ, एकदमै दुखी हुनुहुन्थ्यो र पनि हामीले सके जति खुसी बनाउने प्रयास गऱ्यौँ। यो संसारमा आमा जस्तो प्यारो, आमा जस्तो राम्रो, आमा जस्तो सबै कुरामा साथ दिने मान्छे अरू कोही हुनै सक्दैन। र पनि के गर्नु, भाग्यको खेल, नियतिको खेल यस्तै छ जिन्दगी। नचाहेर पनि आमालाई गुमाएर पनि बाँच्नु पर्दो रहेछ। दिदीले जुन जीवन बाँचिरहनु भएको छ वास्तवमै सम्झिँदा पनि एकदमै चित्त दुखेर आउँछ। दिदीहरू पनि आमाभन्दा कम हुँदैनन् भन्ने त हामीले धेरै सुन्छौँ। आज चाहिँ हाम्रो चञ्चला दिदीले मेरो ठुल दिदी शोभालाई पनि आमाको मुख हेर्ने दिनको शुभकामना दिँदै यसरी फुल लगाएर दिदीलाई पनि आमाको मुख हेर्ने दिन, आमा औँसीको शुभकामना आदान प्रदान गर्नुभएको छ र पाकेको कुराहरू खुवाउँदै हुनुहुन्छ। त्यस्तो तामझाम केही पनि छैन, हजुरहरूले देखिहाल्नुभयो, एकदमै सिम्पल लिभिङ हाई थिङ्किङ भन्छन् नि, हो त्यस्तै हो हाम्रो परिवार। एकदमै के सानो सानो कुराले पनि धेरै नै खुसी हुने अनि सानो सानो कुराले पनि धेरै नै डिस्टर्ब हुने, धेरै नै रुने परिवारमा पर्दछ कि हाम्रो परिवार चाहिँ। अनि यसरी दिदीले चाहिँ दिदीलाई पनि राखेर खुवाएपछि मलाई कस्तो अर्कै भइरह्यो कि मैले त त्यता ख्यालै गरिनँ, आमाहरूलाई मात्रै ध्यान दिएँ।
तर दिदीले चाहिँ यसरी दिदीलाई पनि राखेर आमा खुवाउने औँसीको शुभकामना आदान प्रदान गर्नुभयो। अनि हामी सबैजना ह्याप्पी थियौँ। यतिखेरसम्म चाहिँ मेरो साइली बहिनी आएको थिएन, कान्छी बहिनी काठमाडौँमै थियो। दिदीले चाहिँ आफूले ल्याइदिएको कोसेली दिँदै हुनुहुन्छ मेरो आमालाई, अन्टीलाई। शोभालाई चाहिँ, शोभा दिदीलाई चाहिँ हिजै दिइहाल्नु भएको थियो है। आमाले फेरि दिदीलाई आशीर्वाद दिँदै हुनुहुन्छ, धन धान्यले भरिपूर्ण हुनुहोला, कहिल्यै केही चिजको कमी नहोस् मेरो छोरीलाई भन्दै आशीर्वाद दिनुभयो। दिदी पनि ह्याप्पी हुनुभयो, खुसी हुनुभयो। आमा जस्तै मान्छेको आशीर्वाद पाउनु पनि एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। मेरो दिदीलाई फेरि मोटो भएर बस्न उठ्नै धौ भएको छ साथीहरू। अनि हामी चाहिँ साइलीको पर्खाइमा छौँ, आउँछ कि आउँछ कि आउँछ कि भन्दै बाटो हेरिरहेका छौँ साथीहरू। अब चाहिँ मेरो अन्टीको छोरी हो यो विनिता। तपाईँहरूले हाम्रो सामाजिक सञ्जालबाट पनि धेरै देख्नुहुन्थ्यो होला यसलाई, किनभने यो हाम्रो अन्टीको के अरे छोरी कान्छी अनि हामी सँगै बस्थेँ केही समय अगाडि काठमाडौँ। अनि हाम्रो सामाजिक सञ्जालमा सङ्गीतमाला कार्यक्रममा धेरै नै देख्नुभयो होला जस्तो लाग्छ मलाई।
मैले फेरि कस्तो राम्रो भुतना
याद गर्नुभएको थियो कि थिएन कमेन्ट गर्नुहोला है। अहिले चाहिँ हाम्रो अन्टीको छोरीले मेरो आमालाई र आफ्नो आमालाई यसरी भात मासुहरू खुवाउँदैछिन्।
मान्ने बिहा चौकी बिहाको निम्त छ, भ्याउँछ।
साथीहरू यतिखेर चाहिँ हाम्रो बहिनी कान्छी हुमे, हामीले भाइ पनि भन्छौँ त्यसलाई, बहिनी पनि भन्छौँ। बहिनी चाहिँ काठमाडौँमा छे, हामीहरू सबै आयौँ, साइली आइपुगेकी छैन। यसरी हाम्रो आमाको मुख हेर्ने दिनको भिडियो चाहिँ मैले एडिट गरिरहेको छु। हामी सबैजना पर्खाइमा छौँ। अहिले चाहिँ हाम्रो हुमाले आमा, अन्टी र दिदीको लागि पठाएको उपहार ओपन हुँदैछ, के छ हेरौँ है त ल।
त्यो नाम लेखेर ल्याउनु पर्थ्यो कि ल्याउनु होला मैले।
दे
त्यो भने त्यो मान्छेले।
आफ्नै नाम लेखेको छ। मेरो छोरीले पनि पठाइदिएको रहेछन्।
अस्मिताले मम्मीलाई अनि हाम्रो हुमेले चाहिँ आमालाई र अन्टीलाई पठाएको छ। साटिन पनि सक्छ। अब के छ कस्तो छ हेरौँ है त।
गरे आइगयो।
आमाको हेर्नु न सरप्राइज आफै परे आफ्नै।
छुट्टा पऱ्यो है, मलाई हुमाले छुट्याइदिएको रहेछ।
अलिकति हेर्नु चढ्ने नभए त काट्न मेरो परेको थियो।
धान पाक्ने बेला
उता उता देखाएर खोल्नु।
माथितिर हेरेको रहेछु यसले पनि।
कस्तो आफ्नै हेर्न नाम
आफ्नै
यो लास्टै ऊ भयो नि,
ए हेर्नु न बाहिर नाम थिएन र पनि।
आँस
अहिले कस्तो अस्मिताले अस्पताल पठाइदिएर कि मलाई।
ओइलाउँछ र फुलहरू झरिहाल्छन्,
हुमा अस्मिता अनि को थियो बिन्ता?
दुईटा हो मान्छेले एउटा चाहिँ छोरी
तर हाम्रो चन्दन
आमाले हुमाले।
यस्तो राम्रो सरप्राइज दिएकोमा
वचन सधैँभरि अटल
हुमा छोरीलाई धेरै धेरै सम्झना छ।
धेरै धेरै आशीर्वाद छ।
रहनेछ। कति राम्रो हो के।
आफ्नो आफ्नै पर्या अँ के सबै एकै एकै।
कस्तो अचम्म है, अनौठो है यो। किन रोइस फेरि? लौ
के यस्तो राम्रो दिनमा खुसी खुसी हो,
के भयो?
नानीलाई सम्झेर
खुसी आउँछ आज।
उता देखाउनु नि
नमस्ते नमस्ते। यहाँ उसलाई सुनितालाई सम्झेर
नमस्ते दिदी।
अस्मितालाई सम्झेर हुमालाई अस्मितालाई धेरै धेरै सम्झना छ है नानीहरू।
सानो
सधैँ सँगै हुने समयमा
अन्टी नरुनु, अन्टी किन रुनुभयो? नरुनु के?
सधैँ सँगै हुने समय मिल्दैन नि। सानैबाट के अस्मिताले चुरा टिकुली कहाँबाट पनि मलाई थाहै नदिएर यस्तै सानो गरेको हुन्थ्यो कि यो दिनमा। कहिलेकाहीँ समयले टाढा टाढा बनाउँछ। धेरै आशीर्वाद छ मेरो छोरी बहिनीहरू।
कति छ भइकन आइछिन् फेरि हेरा हेरे गरिछिन् फेरि यस्तरी के हेऱ्यो? सब अल्छिनाहरू मानेको छ के हेऱ्यो?
12 बजे आइस त त्यही भएर यस्तो आँसु आयो।
जाके ज्वाइँलाई
ल, ह्याप्पी मदर्स डे
ओके, आशीर्वाद छ मेरो छोरीलाई धेरै धेरै।
आन्टीलाई पनि।
छोराको त्यो त कान्छो छोराले एकदम आशिष दियोस्, एकदम सुख शान्ति बनाओस्। किन रुन्छ त?
किन रोयो नानी? साइला, तिमीले दिने ऊ त्यहाँ ल्याइदिएको छु, हेर। नरोके
एकछिन।
ऊ त्यहाँ ल्याइदिएछ, हेर त ऊ।
त्यो
साइली दिदीलाई।
आँसु झार्दै पनि मिठो
मैले अलिकति गीत लाग्यो झिकेको थियो रोएमा। नरोए अब सिङ्ला हाल्थेँ।
अब अङ्गुर त गुजुटो। धेरै आशीर्वाद छ मेरो बहिनीलाई।
कुर्ता भित्र।
ज्यान
बाबु कस्तो रोयो।
साथीहरू, यतिखेर चाहिँ तपाईहरुले हाम्रो साइली बहिनीले आमालाई आशीर्वाद दिँदै गर्दाखेरि रोएको देख्नुभयो। ऊ चाहिँ प्राय खुसीमा होस् या दुःखमा होस् अलि बढी नै उसको कारणले हामी पनि रुन्छौँ, किनभने हाम्रो बहिनी साइली धेरै सानैदेखि बिरामी थिए। अहिले चाहिँ उसको स्वास्थ्य अलिअलि भए पनि ठिक भएको छ र पनि हामीलाई चाहिँ एकदमै के उसलाई देख्दाखेरि पनि रुन मन लाग्छ कि। अनि हामी त सबै रोयौँ है, कस्तो चित्त दुखेर। अनि हामी चाहिँ जसोतसो आजको कार्यक्रम लगभग लगभग सक्यौँ साथीहरू। हुमाको उपहार पनि आयो, अनि एकछिन रुने एकछिन हाँस्ने होइन, रमाइलो भयो। तपाईहरूले चाहिँ कसरी मनाउनु भएको थियो? हुन त आमा औँसी गएको धेरै महिना भइसक्यो, मैले अहिले बल्ल भिडियो एडिट गर्दैछु। अनि भिडियोको अन्तिममा आइसक्यौँ, फेरि रुन लागिसके हाम्रो आमा, अन्टी, दिदी है। साथीहरू, हामी त यो हाँसी हाँसी सुरु गरेको पर्व रोएर अन्तिम हुने भयो। म पनि आँसु पुछेको पुछेछु उता, यता विनिता पनि रोएको रोइ छ, यता सबैले आँसु पुछेको पुछे, मेरो साइली बहिनी पनि रोएको रोइ, चञ्चला दिदी त्यस्तै। हामी त सबैजना दुखी पो भयौँ साथीहरू, के गर्नु, जिन्दगीमा नसोचेको न कल्पनै नगरेको कुराहरू हुँदो रहेछ। आजको दिनमा यसरी हामी रुन्छौँ भनेर सोचेकै थिएनौँ, सोचेकै थिएनौँ। जे होस्, हाम्रो बहिनीहरूले चाहिँ जुन सरप्राइज दिए आमालाई, अन्टीलाई, दिदीलाई, त्यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। बहिनीलाई, छोरीलाई धेरै धेरै धन्यवाद छ। सधैँभरि आमालाई यसरी नै माया गर्न पाऊँ र हजुरहरूले पनि आफ्नो आमालाई धेरै माया गर्नुहोस्। धन सम्पत्ति भन्ने कुरा यस्तै हो, मिठो बोली वचन दिनुहोस् अनि सन्चो बिसन्चो सोध्नुहोस्, धेरै नै धेरै नै माया गर्नुहोस् भन्न चाहन्छु। हजुरहरूले कहाँ कहाँबाट यो भिडियो हेर्नुभयो सबैजनाले कमेन्ट गर्न नबिर्सिनुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यो भिडियो अपलोड गर्न चाहिँ धेरै नै ढिला भइसक्यो। हेर्नुहोस् न, फेरि हाम्रो आमा हाँसेको, छिनमै रुने छिनमै हाँस्ने चलिरह्यो कि हाम्रो घरमा त है, यति धेरै चल्यो कि अब के कुरा गरौँ। हजुरहरू सबैजनालाई धन्यवाद। हामी फेरि पनि अर्को भिडियो लिएर आउनेछौँ। अहिलेलाई तपाईँहरूको माझबाट अब बिदा हुने बेला भइसकेको छ। मेरो दिदीले चाहिँ फोटोमा लेखिएका कुराहरू पनि पढ्दैछ। फोटोहरू यति व्यवस्थित गरेर पठाइदिएका रहेछन् बहिनीहरूले है। म त छक्कै परिरहेको थिएँ। मैले बरु केही तयारी गर्न सकिनँ साथीहरू, किनभने म प्राय तनावमै हुन्छु। घरको सबै कुराहरू सम्हाल्दा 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 म चाहिँ एकदमै के कतिपय कुराहरू चाहेर पनि गर्न सकिरहेको हुन्न। तर मैले नसके पनि मेरो बहिनीले सबैतिर ध्यान पुऱ्याएर मैले चाहेको तर गर्न नपाएको कुरा पनि गरिरहेको हुन्छ। मेरो आमा चाहिँ अहिले फेरि कस्तो रुनुभयो कि हेर्नु न। आमा रोएको देखेपछि मलाई फेरि यस्तो आँसु झर्छ, कुरै नगर्नुहोस्। म पनि यता फेरि रोइराखेको थिएँ भिडियो खिच्दाखेरि। अनि आमा फेरि छिनमै हाँस्ने छिनमै रुने गरिरहनु भएको थियो। मेरो आमाको आँखामा कहिले पनि आँसु देख्न नपरोस् भन्ने लाग्छ, तर बेला बेला यस्तै हुन्छ साथीहरू। अब हामी अर्को भिडियोमा भेटौँला। आजलाई छुट्यौँ है त, नमस्कार।